Nepal Network Television, the media for nation and beyond.
नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म सुनिता बास्कोटा। सुरुमा प्रमुख समाचार। कूटनीतिक माध्यमद्वारा भारतसँग सीमा समस्या समाधान गर्ने प्रधानमन्त्री ओलीको भनाई। देशमै रोजगारीका अवसर सृजना गर्न सरकार लागि परेको दावी। नेपाल प्रहरीमा रिक्त 6 एआईजीको बढुवा लगत्तै हुने डीआईजी बढुवाका निम्ति एसएसपीहरूको दौडधुप सुरु। 21 प्रतिस्पर्धीमै किर्तिपुर क्रिकेट मैदानमा 10,000 सिट क्षमताको प्यारापिट र 6वटा फ्लड लाइट जडान कार्य अन्तिम चरणमा। काम सकिएसँगै रात्रिकालीन क्रिकेट पनि आयोजना गर्न सकिने। रुसमा अपहरणमा परेका हजारौं बालबालिकालाई फिर्ता ल्याउन युक्रेनलाई सहयोग गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको आश्वासन। जारी युद्ध अन्त्य हुनुपर्नेमा जोड। र जारी प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिस क्लबको लगातार सातौं जित। आज भएको खेलमा पुलिसले बागमती प्रदेशलाई 93 रनले हरायो। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितका भूभाग भारतसँग कूटनीतिक माध्यमद्वारा समाधान गरिने बताएका छन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल र भारतले संयुक्त रूपमा गठन गरेको प्रबुद्ध व्यक्ति समूह इजिपीको प्रतिवेदन भारतले बुझ्न नमानेका कारण समस्या समाधान गर्न नसकिएको बताए। साथै ओलीले सीमा विवाद सधैँका लागि समाधान हुने गरी कूटनीतिक संवाद गर्नुपर्नेमा पनि जोड दिए।
सबै समस्याको दिगो समाधान र सधैँका लागि समाधान गर्ने गरी प्रस्ताव गर्न, सिफारिस गर्नका लागि इपिजी निर्माण गरिएको थियो। त्यसले 2 वर्ष अध्ययन गरेर प्रतिवेदन तयार गरेको छ। यो प्रतिवेदन बुझ्ने सम्बन्धमा नेपालको तर्फबाट उच्च स्तरीय भेटघाटमा पनि कुरा उठाइएको छ र अन्य सन्दर्भहरूमा कूटनीतिक पहलहरू पनि भइरहेका छन्।
त्यस्तै द्वन्द्व पीडित परिवारका सदस्यले छिटोभन्दा छिटो न्याय पाउन् भन्ने विषयमा सरकार गम्भीर रहेको पनि उल्लेख गरेका छन्।
नेपालमा द्वन्द्वकालमा भएका घटनाका कारण पीडित भएका व्यक्ति तथा निजका परिवारका सदस्यले छिटोभन्दा छिटो न्याय प्राप्त गरून् भन्ने कुरामा सरकार संवेदनशील छ, गम्भीर छ। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने क्रममा आम सरोकारवालाहरूसँगको परामर्शमा बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को तेस्रो संशोधन भएको छ।
उनले जलन पीडित र जलनका घाइतेहरूको उपचार र क्षतिपूर्तिको सन्दर्भ आफू व्यक्तिगत रूपमा समेत गम्भीर रहेको बताएका छन्। साथै जलन अस्पतालहरूको विस्तार तथा स्तरोन्नति गर्नका लागि समेत सरकारले काम गरिरहेको बताए।
जलन पीडितहरूको उपचार, पुनर्स्थापना तथा अधिकार सम्बन्धमा संसदमा दर्ता भएको निजी विधेयकमा रहेका प्रावधानका सम्बन्धमा सदन वा सम्बन्धित समितिमा हुने छलफलका क्रममा सरकारले आफ्नो धारणा फेरि तपसिल बमोजिम अझ विस्तृतमा राख्ने नै छ। यस सन्दर्भमा जलन पीडितहरूले त्यति बेला कति यो 77-78 साल थियो होला,
प्रधानमन्त्री ओलीले सरकार युवालाई स्वदेशमै उद्यमशीलता र रोजगारीको अवसर सृजना गर्न दत्तचित्त भएर लागिरहेको बताए। स्वदेशमै उत्पादन र उत्पादकत्व विस्तार गरी आन्तरिक रोजगारीको दिगो आधार तयार गर्ने उद्देश्यले सरकारले राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन भर्खरै सम्पन्न गरेको समेत जानकारी दिएका छन्। बजेट निर्माणका सवालमा राष्ट्रिय योजना आयोगको भूमिका बढाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयकमाथि संशोधनसहित सहभागी भएका सांसदहरूले यस्तो धारणा राखेका हुन्। संसद बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले बजेटमा सबैलाई समेट्ने व्यवस्था गर्न जरुरी रहेको बताएका छन्। उनले बजेट निर्माणमा राष्ट्रिय योजना आयोग र प्रदेशको नीति तथा योजना आयोगले भूमिका खेलेको जस्तो नदिएकोले भूमिका बढाउन जरुरी रहेको बताए।
बजेट चाहिँ नेतामुखी भयो भन्ने जुन खालको आलोचना हामीले बेहोरिरहेका छौँ, यो यसैको परिणाम हो। हाम्रो चाहिँ यो LMBIS भनिन्छ, line ministry budgetary information system, त्यो FMBIS जस्तो भएको छ, एकदम अर्थ मन्त्रालयको त्यसमा चाहिँ दादागिरी छ। त्यसकारण चाहिँ यसमा पुनर्विचार हुन जरुरी छ।
यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बजेट प्रस्तुत गर्ने महिना र गतेको समयसीमा संविधानले नै तोकेको भए पनि समयमै निकास नपाउने समस्या विद्यमान रहेको बताएका छन्। बजेट तर्जुमा प्रक्रियाका समयसीमा तथा कार्यक्रम तर्जुमा सम्बन्धी व्यवस्थालाई बलियो बनाउनु पर्नेमा उनको जोड छ।
यदि सङ्घीय सञ्चित कोषमा जम्मा गर्नुपर्ने स्थिति आएमा त्यसले स्थानीय तहलाई आफ्नो खर्च धान्न निकै मुस्किल पर्नेछ। त्यसैले उक्त विधेयकको सम्पूरक अनुदानको रकम सङ्घीय सञ्चित कोषमा जम्मा गर्नुपर्ने प्रावधान हटाउन माननीय अर्थमन्त्रीसँग माग गर्दछु।
फागुन महिनाको 7 गतेभित्र नै यसको चाहिँ छलफल गर्ने, जो विगतको बजेटमा पनि यो चाहिँ हामीले अभ्यास गरेका थियौँ। धेरै नै मान्यज्यूहरूले यसलाई सुझाव राखेरै यसलाई चाहिँ सुधार गरिएको थियो र अहिले यो चाहिँ यसलाई हटाइएको छ। त्यसकारणले यो कुरा चाहिँ कायम राख्नको निमित्त मैले यहाँ संशोधन राखेको छु।
सांसद सुवेदीले संशोधन राख्ने अधिकांश सांसदहरूले बजेटमाथिको छलफल गर्ने समयसीमा 3 महिना कायम गर्नुपर्ने र योजना आयोगलाई थप जिम्मेवार बनाउने गरी विधेयक ल्याउनुपर्ने बताइन्। गृहमन्त्री रमेश लेखकले पश्चिम नेपाल भूकम्पबाट क्षति भएका स्थायी आवास निर्माण कार्य तीव्र गतिमा अघि बढेको बताएका छन्। सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यसमितिको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री लेखकले डोटी, बझाङ र जाजरकोटमा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले भएको क्षतिको मूल्याङ्कन भइसकेको र स्थायी आवास निर्माण कार्य अघि बढिसकेको बताए। गएको असोजमा आएको अविरल वर्षाका कारण बागमती र कोशी प्रदेश लगायतका अन्य ठाउँमा बाढी पहिरोले क्षति भएको क्षेत्रमा पनि पुनर्निर्माण कार्य अघि बढाउने निर्णय भएको जानकारी दिए।
आजको बैठकमा त्यसका बारेमा जानकारी लिने काम भयो र पश्चिम नेपाल भूकम्पबाट उत्पन्न पीडितहरूको डिडिए गर्न बाँकी रहेको जति काम पनि एकदमै द्रुत गतिमा अगाडि बढेको छ र जुन ठाउँमा डिडिए भइसकेको छ त्यो ठाउँमा स्थायी आवास निर्माणको काम पनि अगाडि बढेको छ। जस्तो जाजरकोटमै पनि चाहिँ त अब पुनर्स्थापन पुनर्निर्माणको काम अगाडि बढाउने गरेर काम सुरु भइसकेको छ। यहाँबाट अनुदान जाने काम प्रारम्भ भएको छ, त्यो काम चाहिँ त अगाडि बढेको छ। पश्चिम नेपाल भूकम्पको 1.5-2 वर्षदेखि रोकिएको काम अगाडि बढेको छ। आजको बैठकमा त्यसका बारेमा पनि समीक्षा गरियो, जानकारी लिइयो, काम अगाडि बढेको कुरा देखियो।
मन्त्री लेखकले आगामी दिनमा विपदबाट हुन सक्ने सबै खालका जोखिमका लागि तयार रहने गरी सरकारले काम अघि बढाएको दावी गरे।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले नेपाल कथाहरूको विशाल भण्डार भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले भौगोलिक विविधता, विभिन्न जातजाति तथा समुदायको सामाजिक सांस्कृतिक विविधता र प्राकृतिक सौन्दर्यले भरिपूर्ण नेपाल कथाहरूको विशाल भण्डारण भएको उल्लेख गरे। दाहालले नेपाली चलचित्र उद्योगले हाम्रो संस्कृति, परम्परा, ऐतिहासिक गौरव तथा सामाजिक यथार्थलाई विश्वसामु पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेको दावी गरे। कला, संस्कृति, प्रविधि र विचारको संयोजन रहेको चलचित्र मनोरञ्जनको साधन मात्र नभएर सामाजिक परिवर्तनको गतिशील माध्यम पनि भएको दाहालको भनाइ छ।
चलचित्र मानव सभ्यताको अद्भुत सिर्जना हो। यसले सारा विश्वलाई जोड्ने शक्ति राख्दछ। कला, संस्कृति, प्रविधि र विचारको संयोजन रहेको चलचित्र मनोरञ्जनको साधन मात्र नभएर सामाजिक परिवर्तनको गतिशील माध्यम पनि हो।
अध्यक्ष दाहालले इतिहासका महत्त्वपूर्ण परिवर्तनहरू चलचित्र मार्फत अभिलेख गरिएको समेत बताएका छन्। नेपाल प्रहरीमा रिक्त 6 एआईजीको बढुवा लगत्तै हुने डीआईजी बढुवाका निम्ति एसएसपीहरूको दौडधुप सुरु भएको छ। चैत्र 4मा तत्कालीन आईजी बसन्त बहादुर कुँवर सहित अवकाश हुने क्रममा रिक्त रहेको 6 एआईजीमा त्यति नै संख्याका डीआईजी बढुवा हुँदा रिक्त डीआईजीको पद संख्या 10 हुन्छ। त्यसमध्ये 4 पद अहिले रिक्त छ। 10 जना डीआईजीको पद रिक्त हुँदा त्यसका निम्ति योग्यता पुग्नेको संख्या 21 र प्रतिस्पर्धी पनि त्यति नै छन्। 2079 साल असार 25मा एसएसपी बढुवा हुने 6 जना र 2080 वैशाख 24का 15 जना मध्येबाट 10 जनाको छनौट हुनुपर्ने हो। त्यसमध्ये 2079मा एसएसपी भएका मध्ये प्राय डीआईजी भइसकेका छन्, केही भने अवकाशमा गए। 6 जना डीआईजी हुने वरीयतामा अगाडि छन्। प्रहरी नायब महानिरीक्षक डीआईजीहरू चन्द्र कुमेर खापुङ, लालमणि आचार्य, कृष्णहरि शर्मा पोखरेल, दान बहादुर कार्की, डाक्टर मनोज कुमार केसी, राजन अधिकारी र सिद्धि विक्रम शाह एआईजी हुने प्रतिस्पर्धामा रहेका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले वैशाख 24 गतेभित्र किर्तिपुर स्थित क्रिकेट मैदानमा प्यारापिट र फ्लड लाइट निर्माणको काम सकिने बताएका छन्। निर्माणाधीन मैदानको निरीक्षणका लागि किर्तिपुर पुगेका उपप्रधानमन्त्री सिंहले निर्माण कम्पनीसँग वैशाख 24 गतेसम्मको समय सीमा रहेको र समयमै सकिने गरी काम अघि बढाइएको बताए। साथै त्यसका लागि 3 चरणमा निर्माणको काम अघि बढाइएको सिंहले बताएका छन्।
तीव्र रूपमा चाहिँ काम चाहिँ अगाडि बढिरहेको छ र हाम्रो चाहिँ चाहना चाहिँ के हो भन्दाखेरि 24 गते नै, वैशाख 24 गते नै यो चाहिँ कन्ट्र्याक्ट भए अनुसारको त्यही डेटमा चाहिँ यो कम्प्लिट भयो भने यसलाई चाहिँ उद्घाटन गर्ने पायो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरालाई हामी सबैले चाहिँ परामर्श गर्दाखेरि यही कुरा चाहिँ लागिरहेको छ।
निरीक्षणका लागि पुगेका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले पहिलो मन्त्री परिषदको बैठकबाटै क्रिकेट मैदान निर्माणको निर्णय गरेर अघि बढेकाले समयभित्रै सकिने दावी गरेका छन्।
सक्दैनौँ अथवा हामी टाइममा यो उपलब्ध हुन सक्दैन। त्यसै कारणले मैले ठेकदारहरूलाई, जसले कन्ट्र्याक्टरलाई आग्रह गर्न चाहन्छु, तपाईँले जुन किसिमको सम्झौता 3 सिफ्टको लागि गर्नुभएको छ त्यसलाई तपाईँ त्यो सिफ्टभन्दा अगाडि नै एकदम मजबुत एउटा नेपालमा टाइममै काम गर्न सकिन्छ भन्ने त्यो एउटा उदाहरणको लागि तपाईँ बनाइदिन म आग्रह गर्छु।
2082 साल वैशाख 24 गतेभित्र 10,000 सिट क्षमताको प्यारापिट र 6वटा फ्लड लाइट जडान गर्ने सरकारको काम अघि बढाइएको मन्त्री द्वयको भनाइ छ। फ्लड लाइट र 10,000 सिट क्षमताको रङ्गशाला तयार भएपछि पार्किङ, थप संरचना र बाँकी प्यारापिट निर्माण गरिनेछ। मैदानको प्यारापिट बनाउन बीकेओआई केसीडीसी बीजीजेबीले 43 करोड 77 लाख रुपैयाँमा ठेक्का पाएको थियो। फ्लड लाइट जडानका लागि भने ललितपुरको बेसन ईश्वरी जोइन्ट भेन्चरले ठेक्का पाएको छ। कम्पनीले 42 करोड 19 लाख 91 हजार रुपैयाँमा ठेक्का पाएको हो। उक्त संरचना बनेसँगै माटोको ढिस्कोमा बसेर र रुखमा चढेर खेल हेर्नुपर्ने बाध्यता अन्त्य हुने विश्वास लिएको छ। फ्लडलाइट जडान गरिएपछि रात्रिकालीन क्रिकेट पनि आयोजना गर्न सकिने बताइएको छ।
त्रिभुवन विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा भएको सोभ्यू निर्वाचनमा 62 आङ्गिक क्याम्पसमध्ये 39को नतिजा सार्वजनिक भएको छ। विद्यार्थी संगठनहरूले आफ्नै दाबी प्रस्तुत गरिरहँदा 39वटा आङ्गिक क्याम्पसको भने आधिकारिक नतिजा सार्वजनिक भइसकेको छ। उपत्यकाका 22 र बाहिरका 40 क्याम्पसमध्ये 39वटा क्याम्पसमा निर्वाचन सम्पन्न भएर नतिजा आइसकेको छ। यसपटक क्रान्तिकारीले आङ्गिक क्याम्पसमा राम्रो नतिजा निकाल्दा प्राविधिक क्याम्पसमा स्वतन्त्र उम्मेद्वारको दबदबा देखिएको छ। त्रिभुवन विश्वविद्यालय आङ्गिकमा भएको सोभ्यू निर्वाचनको 39वटा क्याम्पसको चुनावी नतिजा आउँदा नेविसंघ पहिलो भएको छ। काङ्ग्रेस निकट नेविसंघले 37 मध्ये 15 क्याम्पसमा जितेर पहिलो हुँदा एमाले निकट अनेरा सुब्यूले 11 र माओवादी निकट क्रान्तिकारीले 8 क्याम्पसमा जितेको छ भने 4 क्याम्पसको सोभ्यूको नेतृत्वमा स्वतन्त्र आएका छन्। अब अर्थ समाचार। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले अर्थ मन्त्रालय सुपर मिनिस्ट्रीको मानसिकतामा नरहेको बताएका छन्। प्रतिनिधि सभाको व्यवहारको बैठकमा पौडेलले आफू मन्त्री रहेसम्म अर्थ मन्त्रालय सुपर मिनिस्ट्री हो भन्ने भ्रममा नरहने स्पष्ट पारेका छन्। साथै विधेयकमा योजना आयोग र महालेखा परीक्षकको कार्यालयको भूमिकालाई संकुचन गर्न खोजेको सांसदहरूले लगाएको आरोप अस्वीकार गरेका छन्। कसैको अधिकार संकुचन गर्नुभन्दा पनि बजेट निर्माणको नेतृत्व अर्थ मन्त्रालयले लिने गरी विधेयक निर्माण गरिएको उनको भनाइ छ।
योजना आयोगको महालेखाको अधिकार आफूमा केन्द्रीकरण गर्न खोज्यो भन्ने कोणबाट मान्यज्यूहरूले जुन विचार व्यक्त गर्नुभएको छ, यो अभिव्यक्तिप्रति म आदरपूर्वक अनुरोध गर्न चाहन्छु। अर्थ मन्त्रालय सुपर मिनिस्ट्रीको मानसिकतामा छैन र रहँदैन। कम्तीमा पनि यो अर्थमन्त्री रहँदासम्म अर्थ मन्त्रालय सुपर मिनिस्ट्री हो भन्ने त्यो भ्रममा छैन।
योजना आयोगको अधिकार कटौती नभई उसको भूमिकालाई थप स्पष्ट पारिएको मन्त्री पौडेलको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसमा अपहरणमा परेका हजारौं बालबालिकाहरूलाई फिर्ता ल्याउन युक्रेनलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। युक्रेनमा युद्ध अन्त्यका लागि दबाव दिइरहेका राष्ट्रपति ट्रम्पले रुसी नेता भ्लादिमिर पुटिनसँग कुरा गरेको एक दिनपछि युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग टेलिफोनमा यस विषयमा छलफल गरेका हुन्। अधिकारकर्मीहरूका अनुसार रुसी सेनाले अनाथालय वा अशक्त युवाहरूका लागि बनाइएका केन्द्र र गरिब परिवारका धेरै बालबालिकाहरू लगेका छन्। एल युनिभर्सिटीको ह्युमेनिटेरियन रिसर्च ल्याबले हराएका बालबालिकाहरूको खोजी गरिएको छ। तर ट्रम्पले विदेशी सहायतामा व्यापक कटौती गरेपछि अमेरिकी सरकारबाट महत्त्वपूर्ण आर्थिक सहयोग गुमाएको छ। मानवीय अनुसन्धान ल्याबका अनुसार 19,000 भन्दा बढी बालबालिकालाई रुस लगिएकोमा 1236 जना मात्र फर्केका छन्। समूहले युक्रेनबाट आएका 8,400 भन्दा बढी बालबालिकालाई रुस वा रुसको नियन्त्रणमा रहेको क्षेत्रमा 43 र बेलारुसमा 13 बालबालिका संरक्षण केन्द्रमा स्थानान्तरण गरिएको जनाएको छ। यता संयुक्त अरब इमिरेट्स युएईले रुस र युक्रेनबीच युद्धबन्दीहरूको नयाँ आदान प्रदानमा मध्यस्थता प्रयासको सफलताको घोषणा गरेको छ। पछिल्लो सहमति अनुसार दुवै मुलुक 175 युक्रेनी बन्दी र 175 रुसी बन्दी गरी कुल 350 बन्दी आदान प्रदान गर्ने मध्यस्थता वार्ता सफल भएको युएईले जनाएको छ। यो सँगै युक्रेनमा रुसी आक्रमणमा सुरु भए यता युएईको मध्यस्थतामा कुल 233 कैदी बन्दीको आदान प्रदान भएको छ। युएईको परराष्ट्र मन्त्रालयले मध्यस्थता प्रयासमा सहयोगका लागि रुस र युक्रेनको समन्वयको प्रशंसा गरेको छ। यसले दुई देशहरूबीचको संकट समाधान गर्ने सबै प्रयासहरूलाई समर्थन गर्न युएईको भूमिकाको लागि दुवै देशहरूको प्रशंसालाई प्रतिबिम्बित गर्दछ। अब खेल समाचार।
Central Asian volleyball association CAVA महिला नेसन्स लिग लगातार दोस्रो वर्ष पनि नेपालले आयोजना गर्ने भएको छ। काबाले हालै सार्वजनिक गरेको वार्षिक क्यालेन्डर अनुसार प्रतियोगिता आगामी अक्टोबर 11 देखि 17 सम्म काठमाडौँमा हुने भएको हो। नेपालले गत वर्ष पनि यो प्रतियोगिता आयोजना गरेको थियो। नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो। अहिले फेरि नेपालले काबा महिला च्याम्पियन्स लिग 2025 आयोजना गर्ने जिम्मेवारी पुनः प्राप्त गरेको हो। यो प्रतियोगिता डिसेम्बर 7 देखि 14 सम्म हुनेछ। नेपालले यसअघि सन् 2024मा महिला च्यालेन्ज कप तथा गत वर्ष पुरुष क्लब च्याम्पियन आयोजना गरेको थियो। जारी प्रधानमन्त्री कपमा नेपाल पुलिस क्लबले लगातार सातौं जित हासिल गरेको छ। बिहिबार एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम सम्पन्न खेलमा नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई 93 रनले पराजित गरेको हो। पुलिस क्लबले दिएको 298 रनको लक्ष्य पछ्याएको बागमती प्रदेशले 45.2 ओभरमा अल आउट हुँदै 204 रन बनाएको थियो। बागमतीका लागि इशान पाण्डेले 70 रन बनाएका थिए भने शुभ कमसकारले 36 रन बनाएका थिए। त्यस्तै पुलिसका बलर ललित राजवंशीले 4 विकेट लिएका थिए। यो सँगै ललितले 7 खेलमा कुल 30 विकेट लिएका छन्। त्यस्तै कुशल भुर्तेलले 3 तथा करण केसीले 2 विकेट लिएका थिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको पुलिस क्लबले 50 ओभरमा 8 विकेट गुमाउँदै 297 रन बनाएको थियो। पुलिसका लागि कुशल भुर्तेलले सर्वाधिक 88 रन बनाएका थिए भने कप्तान दिपेन्द्र सिंह ऐरीले 60, अमित श्रेष्ठले 48 र आरिफ शेखले 38 रन बनाएका थिए। त्यस्तै बागमतीका बलर प्रतीश जीसीले 3 विकेट लिएका थिए। यो जितपछि पुलिस क्लबको 7 खेलमा 14 अङ्क भएको छ र शीर्ष स्थानमा रहेको छ। त्यस्तै बागमतीको भने यो चौथो हार हो। बागमतीको 6 खेलमा 2 जित र 4 हार सहित 4 अङ्क रहेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कूटनीतिक माध्यमद्वारा भारतसँग सीमा समस्या समाधान गर्ने प्रधानमन्त्री ओलीको भनाई। देशमै रोजगारीका अवसर सृजना गर्न सरकार लागि परेको दावी। नेपाल प्रहरीमा रिक्त 6 एआईजीको बढुवा लगतै हुने डीआईजी बढुवाका निम्ति एसएसपीहरूको दौडधुप सुरु। 21 प्रतिस्पर्धी मैदानमा। किर्तिपुर क्रिकेट मैदानमा 10,000 सिट क्षमताको प्यारापिट र 6वटा फ्लडलाइट जडान कार्य अन्तिम चरणमा। काम सकिएसँगै रात्रिकालीन क्रिकेट पनि आयोजना गर्न सकिने। रुसमा अपहरणमा परेका हजारौं बालबालिकालाई फिर्ता ल्याउन युक्रेनलाई सहयोग गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको आश्वासन। जारी युद्ध अन्त्य हुनुपर्नेमा जोड। र जारी प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिस क्लबको लगातार सातौं जित। आज भएको खेलमा पुलिसले बागमती प्रदेशलाई 93 रनले हरायो। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।